यो दक्षिण कोरियामा आउँदाखेरि मलाई उत्तर कोरियाको पनि कहिलेकाहीँ याद आउँछ। रातभरि करायो दक्षिणै हरायो भने जस्तो यहाँ नेताले जति बोले पनि हुनेवाला केही पनि छैन, लास्टमा कलाकारकै पालो आउँछ। त्यस कारणले मैले धेरै बोल्न उचित ठानिनँ। सम्पूर्ण दक्षिण कोरियामा हुने सबै नेपाली र सम्पूर्णलाई म विशेष त सबै सङ्घ संस्थालाई हाम्रो नेकपा एमालेको तर्फबाट र व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
उहाँको पनि पालो सक्यो, फेरि पूर्वको पालो आउँछ। पूर्व त धेरै छ नि त। डाक्टर बाबुराम भट्टराईज्यू, तपाईँलाई पनि हाम्रो कोरियामा स्वागत छ। डाक्टर बाबुराम भट्टराईलाई स्वागत छ। धन्यवाद छ। प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति आर्थिक र सांस्कृतिक दुवै क्रान्ति गर्न आवश्यक छ। त्यो कुरा हामीले यो दक्षिण कोरियामा आएर सिक्ने अवसर दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ शक्तिको तर्फबाट र व्यक्तिगत तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद छ। अब यतातिर अर्को समानुपातिक हिसाबले नेकपा माओवादीको वैद्यजी, तपाईँलाई पनि स्वागत छ। के भन्नुहुन्छ?
ए चिसो भनेर भन्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, अब हामीले पनि नेपालमा छैन आर्थिक र सांस्कृतिक क्रान्ति गर्ने भनेको कुराहरू हुन्छ भनेर भन्नुहोस्। हाम्रो त पार्टीमा अहिले धेरैजना छैनौँ, त्यस कारणले गर्दाखेरि अब हामी।
देउवाजी हाम्रो देशको प्रधानमन्त्रीजी, तपाईँ हाम्रो कोरियामा स्वागत छ। ऋषि धमला ल्याउनु पर्यो फेरि। अब शेरबहादुरले भन्नुहुन्छ,
अब विशेष गरी भर्खरै भाइ के का स्वागत भनेपछि ए बाबा राष्ट्रपति बोलिसकेको छ, हामीले बोल्नै पर्छ भनेपछि के बोल्ने भनेपछि ए बाबा नाचगान भइरहेछ, नाच भइरहेछ, नेता बोलेपछि त कार्यक्रम बिग्रिन्छ भनेपछि त्यस कारण मैले बुझ्दाखेरि तपाईँले कहाँबाट बुझेपछि अझै सबै आयोजक टिमलाई विशेष गरी सबै नेपालीलाई म विशेष गरी शुभकामना धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
ताली पनि मैले बजाइदिनु पर्ने होला। अब वर्तमान प्रधानमन्त्रीको पालो सकेपछि पूर्वको पालो आउँछ। कमरेड प्रचण्ड पूर्व जस्ट अलि अगाडि काका, तपाईँलाई पनि हाम्रो कोरियामा स्वागत छ। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि दक्षिण कोरियामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँको यो एकता र तपाईँको यो कार्यक्रमको साँच्चैकै माहौल देख्दा मलाई कता कता दक्षिण कोरियामा होइन नेपालकै टुडी खेलमा छु कि भन्ने अलिकति भान भइरहेको छ। त्यस कारणले गर्दाखेरि जति पनि विदेशमा बस्ने नेपाली मिलेर बस्छन् त्यति नै नेपालमा पनि मिलेर बस्नको लागि यो सिकाइदिन दक्षिण कोरियामा बस्ने सम्पूर्ण सङ्घ संस्थालाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस कारणले सबैलाई म विशेष त शुभकामना अनि धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद छ। भाग एकमा नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी पहिलोचोटि दक्षिण कोरियामा नेपालीहरूलाई शुभकामना अनि सम्मान गर्नको लागि आउनु भएको होइन, मलाई बोलिदिनु भन्नुभएको छ। उहाँको लागि एकचोटि सबैले ताली बजाइदिनु होला।
सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सुब्बा देउराली साङ्गीतिक सौगातमा उपस्थित हुनुभएका सबै नेपाली मनलाई नेपाल सरकारको तर्फबाट र म व्यक्तिगत तर्फबाट विशेष त म यो छेसुको शुभकामनाका साथै सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नेपाल आउँदाखेरि कोरियाबाट एउटा राम्रो सन्देश बोकेर आउनुको लागि पनि शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
सुरज थापाको प्रस्तुति बाँकी छ, तर त्योभन्दा अगाडि नेपालको एकदमै राम्रो हट, ग्ल्यामर, सेक्सी, सबै नेपालीहरूले मन पराउनु भएको अत्यन्तै राम्री मोडल मेरो आदरणीय दिदीलाई बोलाउनु पर्छ हो कि होइन? धेरै गीतहरूमा अभिनय गरिसक्नु भएको छ, धेरै गीतमा मोडलिङ गर्न सक्नुभएको छ, धेरै अवार्डहरू जितिसक्नु भएको छ, देश विदेशमा अत्यन्तै व्यस्त, पछिल्लो समयमा लोकदोहोरीमा अत्यन्तै व्यस्त। र त्योभन्दा अगाडि म सम्पूर्ण स्वयंसेवक साथीहरूलाई मिलेर हाम्रो नेपाली मन
मान्छे पनि डढ्ने न डढ्ने, एकचोटि वा वा जाँच्नु त चाहिन्छ, मलाई सोल्टीलाई धेरै जोस चाहिन्छ। मान्छे पनि डढ्ने न डढ्ने, यस्ता डढ्नेसँग नि को जिस्किन्थ्यो होला? खै त वा वा। मान्छे पनि डढ्ने न डढ्ने, यस्तासँग नि को जिस्किन्थ्यो होला? यदि मैले यस्तो डढ्नेसँग बिहे गरेको भएको भए त मेरा बच्चा पनि।
आजका रमाइलो साथी हो, उहाँलाई धेरै धेरै।